भारत चाहिँ नेपालमा के चाहन्छ भने स्रोत साधनमा चाहिँ आफ्नो सजिलै तपाईको पहुँच बनाउन चाहन्छ। त्यस्तै गरी यो संविधान घोषणा हुँदाखेरि काठमाडौँमा दीपावली गरियो भने तराईतिर यो संविधान जलेको थियो। त्यसैले यो संविधान नै सुरुवातमै दुर्घटनाबाट चाहिँ सुरु भएको थियो। नातावाद र तपाईको कृपावादमा चाहिँ नेपालको राजनीति चलेको छ। राज संस्था भनेको नेपालको चाहिँ एकीकरणको अभियान बोकेको संस्था हो। त्यसलाई जति यो राष्ट्रको माया छ त्यो तपाईको हाम्रो नेताहरूलाई हुँदैन। राज संस्था किन हटाइयो भने दीपावली मनाउँछ, कसैले खुसियाली मनाउँछ भने त्यो चाहिँ मेरो विचारमा राष्ट्रद्रोह हो। तपाईलाई अनौठो लाग्ला, मध्यम वर्ग नै विदेशीको गुप्तचर गर्छ, मध्यम वर्गले नै तपाईको यहाँ नेपाल चाहिँ अहिले तीनटा शक्ति केन्द्रको टकरावमा छ हेर्नुहोस्। र विशेष गरी आन्तरिक रूपले र भित्री रूपले अमेरिकन र चीनको द्वन्द्वमा छ नेपाल। आज मैले बोल्नै पर्छ, इन्डियनहरूले हिजो पनि हिन्दू राष्ट्र चाहँदैनन्, हिजो पनि राजा चाहँदैन थियो, हिजो राजा नचाहनेले आज एकाएक राजा पनि चाहँदैन। तपाईँको भिरको चिन्डो उँधो न उँभोमा चाहिँ आजको राजनीति पुगेको छ। त्यसैले तपाईँको खड्गौलले भनेको होइन, ठेलागाडामा चढेर चाहिँ अमेरिका पुग्नु जस्तो हो गणतन्त्र आउनु। र भारत दुवै गुलाम हुँदाखेरि नेपाल किन बच्यो, यो कसैले पनि यस्तातिर ध्यानै दिएको छैन। पर्छ, नभए नेपाल कुनै बेला एकादेशको कथा भन्न सक्छ। र यस्तै स्थिति रह्यो भने नेपालीहरूले बाध्य भएर चीनको सुरक्षा छातामा जानुको विकल्प छैन। द्वन्द्वमुखी तपाईँको संविधान हो, यो द्वन्द्व चर्काउनका लागि ल्याइएको संविधान। र नेपाललाई एकीकृत गर्ने अभियानमा जसरी पृथ्वीनारायण शाह लाग्नुभयो, त्यस्तै राजा ज्ञानेन्द्रले पनि जनतालाई नै विश्वास लिएर दरबार जुन शक्तिले घेरो त्यही शक्तिले दरबार हत्याकाण्ड गरायो, त्यही शक्तिले चाहिँ तपाईँको राजा ज्ञानेन्द्रलाई बहिर्गमन गरायो। यो राष्ट्र जसले बनायो नि त्यसलाई जति त्यो तपाईँको यो राष्ट्रको माया हुन्छ, अरूलाई हुँदैन। तपाईँलाई एउटा अनौठो लाग्ला, यो कुरा आज म राख्छु। नेपालको नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, भारतमा नै स्थापित भएका राज संस्था भनेको यो राष्ट्र निर्माण गरेको संस्था हो। तपाईँको नासोको जुन जति माया हुन्छ नि त्यो दलहरूलाई हुँदैन। राष्ट्र बनाउने मूल तत्त्व भनेको शाहवंशीय राजाहरू।
भएका नागरिकलाई फेरि नागरिक भइसकेका, स्वतन्त्र भइसकेका जनतालाई, नागरिकलाई फेरि रैती बनाउने कुरा पेशल निरौलाले गरौँ भन्ने तपाईँलाई आरोप लाग्यो भने मण्डलीहरू रैती बनाउन खोज्छन् भन्ने कुराहरू त आइरहेका छन्।
होइन, रैती भनेको राज्य चाहिँ राष्ट्रिय नीतिमा आउनुपर्छ, नभए द्वन्द्वको स्थितिमा आउँछ। किनभने चीनको सबैभन्दा भारत छिर्ने सुरक्षित मार्ग रेल मार्ग भनेको नेपाल मात्रै हो। त्यस हाम्रा पाठ्यक्रममा नेपाल चाहिँ हिमाल तराई बाँडिएको छ भनेर लेखिएको छ, नेपाल सानो छ, नेपाल कमजोर छ, नेपाल गरिब छ भनेर लेखिएको छ, त्यो गलत हो। नेपालभित्र नै हिमाल छ, पहाड छ, तराई छन्। नेपाल शक्तिशाली र समृद्ध राष्ट्र हो।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं प्राध्यापक पेशल निरौलासँग कुराकानी गर्न गइरहेको छु। पेशल सर, स्वागत छ एभरेस्ट टिभीमा।
एकदम अब तपाईँले पटक पटक मौका दिनुभएको छ र विशेष गरी तपाईँहरूको अभियान चाहिँ जनतासँग जोड्ने र जनतालाई सार्वभौम बनाउने र नेपाललाई नै केन्द्रबिन्दु बनाएर यो अभियान चलाउनु भएको छ। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
इतिहासको कालखण्डमा आजको दिन निकै महत्त्वपूर्ण रहेको छ। संविधान जारी भएको दिन, संविधान दिवस आज मनाइरहेको अवस्था छ र अर्को आजकै दिनबाट राणा शासनको सुरुवात भएको दिन पनि हो। जङ्गबहादुरले कोत पर्व गरेर आजकै दिनबाट राणा शासन सुरु भएको मानिन्छ इतिहास हेर्दा। यी दुईटा कुराहरूको संयोग मिलेको दिन आज र संविधान दिवस पनि मनाइरहिएको छ। इतिहासको त्यो दिन र आजको यो दिन सम्झनु पर्दा र समीक्षा गर्नुपर्दा तपाईँको समीक्षा के रहन्छ सर?
अब हेर्नुहोस्, तपाईँको राणाहरूको उदय पनि साम्राज्यवादी शक्तिहरूले आफ्नो तपाईँको स्पेस बनाउनका लागि आफ्नो चाहिँ यो नेपाललाई चाहिँ तपाईँको प्रत्यक्ष शासन नगरे पनि राणाहरू मार्फत शासन गर्ने एउटा माध्यमको रूपमा 104 वर्ष राणा शासन रह्यो। यद्यपि राणा शासनका अहिलेको शासन पद्धतिभन्दा केही राम्रा गुणहरू पनि थिए, त्यो इतिहासलाई हामीले इन्कार गर्नु हुँदैन। तर भए पनि राणा अन्ततोगत्ता चाहिँ के थियो भने एकीकरणको जुन अभियान थियो त्यो अभियानको विरुद्ध चाहिँ राणा शासन ल्याइएको थियो, हेर्नुहोस्, राणा शासन आएको थियो र साम्राज्यवादका विरुद्ध लडेर हाम्रो जुन राष्ट्रको चाहिँ एकीकरण अभियान अगाडि चलेको थियो त्यो भीमसेन थापाको पालासम्म त्यो नेपाल र अङ्ग्रेज बीचको जुन युद्ध भएको थियो सुगौली सन्धिबाट त्यो समाप्त भयो। त्यसैले त्यो भावनाको विरुद्ध चाहिँ राणा शासनको उदय भएको थियो भने आज पनि वास्तवमा त्यही कोत पर्वकै शैलीमा आजको यो संविधान ल्याइएको छ। किनभने आजको संविधानले पनि त्यही साम्राज्यवादी शक्तिको पक्ष यो चाहिँ पृष्ठपोषण गरेको छ। हेर्नुहोस्, त्यसैले आजको यो संविधान र राणा शासनको कोत पर्वको संयोग एकै मिलेको छ। किनभने यो व्यवस्था, यो संविधानले पनि नेपाल र नेपालीको विरुद्धको चाहिँ यो दस्तावेज हो। हेर्नुहोस्, किनभने यो संविधानभन्दा अगाडिका म एक दुईवटा कुरा राखेर अहिलेको विषयमा म आउन चाहन्छु। 47 सालको संविधान, नेपालको संवैधानिक इतिहास 4 सालदेखि सुरु भयो। 4 सालमा पनि भारतीय तपाईँको चाहिँ ऊहरू प्रतिनिधिहरू आएका थिए। 15 सालको संविधानमा पनि बेलायतबाट आइभर जेनिङ आएका थिए। तर यो 47 सालको संविधानमा कुनै पनि विदेशीले हस्तक्षेप नगरिकन नेपालीहरूले मात्रै बनाएको चाहिँ संविधान थियो। यद्यपि तपाईँको 47 सालको संविधानमा भारतबाट 2 जना प्रतिनिधिहरू आएका थिए र यो चाहिँ धारा 126 को चाहिँ तपाईँको चाहिँ दुई तिहाईको प्रावधान हटाउनका लागि डाक्टर एजी नुरानी र डाक्टर एलएम सिंगी भन्ने दुईजना आएका थिए, जहाँ चाहिँ दुई तिहाईको तपाईँको उसले नै तपाईँ यो चाहिँ हटाउन चाहिँ उनीहरूको माग थियो। यो चाहिँ भारत चाहिँ नेपालमा के चाहन्छ भने स्रोत साधनमा चाहिँ आफ्नो सजिलै तपाईँको पहुँच बनाउन चाहन्छ। त्यस्तै गरी 47 सालको संविधानको ड्राफ्ट बाहिर आएपछि, मस्यौदा आएपछि बेलायतबाट पनि 5 जना प्रतिनिधिहरू चाहिँ नेपाललाई धर्मनिरपेक्ष गराउन आएका थिए। तीका बावजुद पनि कृष्णप्रसाद भट्टराईले यो 47 सालको संविधान चाहिँ राजादेखि रङ्कसम्म जोड्ने एउटा सेतुको रूपमा चाहिँ र जनतालाई सार्वभौम बनाउने कुरामा चाहिँ भट्टराईले गर्नुभएको थियो। 47 सालको संविधान घोषणा हुँदाखेरि राजा प्रजा काहीँ सम्पूर्ण हर्षित थिए, सम्पूर्ण खुसी थिए। तर यो 72को संविधान घोषणा गर्दा नेपाली काङ्ग्रेसकै सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाटै निर्वाचित राष्ट्रपति रामवरण यादव पनि हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसले घोषणा गरेको, सुशील कोइरालाले घोषणा गरेको संविधानको तपाईँको 24 घन्टा नबित्दै नेपाली काङ्ग्रेसले नै यो संविधान संशोधनको प्रस्ताव राखेको थियो, ल्याएको थियो। र यो संविधान घोषणा हुनुभन्दा अगाडि तत्कालीन राष्ट्रपति रामवरण यादवले यो संविधानप्रति दुखेसो व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी यो संविधान घोषणा हुँदाखेरि काठमाडौँमा दीपावली गरियो भने तराईतिर यो संविधान जलेको थियो। त्यसैले यो संविधान नै सुरुवातमै दुर्घटनाबाट चाहिँ सुरु भएको थियो। त्यसैले यो संविधानको पृष्ठभूमि बुझ्नका लागि म के अनुरोध गर्छु भने 62-63को आन्दोलन र 12 बुँदेको चाहिँ केही तपाईँको पृष्ठभूमिमा चाहिँ यो संविधान आएको थियो। र 12 बुँदे भनेको मूलत माओवादीलाई तपाईँको चाहिँ मूलधारमा ल्याउने र राजा ज्ञानेन्द्रले खोसेको संसदीय व्यवस्थालाई चाहिँ पुनर्स्थापित गर्ने चाहिँ थियो। र त्यसको अर्को दशौं बुँदामा को चाहिँ के थियो भने 12 बुँदेको दशौं बुँदामा चाहिँ त्यो सबै दलहरूलाई चाहिँ हामी तपाईँको अरू राष्ट्रहरूमा पनि मैत्रीपूर्ण सम्बन्ध कायम गर्छौँ, तर चीन र भारतलाई चाहिँ विशेष सम्बन्ध हामीले कायम गर्छौँ भनेर चाहिँ यी दलहरूलाई चाहिँ यताका 7 दल र माओवादी 8 दलहरूलाई चाहिँ के गरिएको थियो भन्दाखेरि त्यो चाहिँ प्रतिबद्धता गराइएको थियो। त्यसबाट के देखिन्छ भने 12 बुँदेमा चीन र भारत एकै ठाउँमा उभिएका थिए। हो, त्यो थाहा पाइसकेपछि विशेष गरी भारतको इन्डो पश्चिमा र पश्चिमा शक्तिले चाहिँ तपाईँको क्रिस्चियन शक्तिले के गर्यो भने अब चीन र भारत चाहिँ यो पश्चिमा शक्तिलाई चाहिँ सीमित गर्न चाहन्छन् भनिसकेपछि उसले के गर्यो भने यिनै राज संस्थालाई निषेध गर्यो र तपाईँको चाहिँ जसरी 46 सालको दुईटा तपाईँको चाहिँ इन्ट्रेस्ट देखिन्छ, पश्चिमा शक्तिको नेपाललाई धर्मनिरपेक्षताको माध्यमले क्रिस्चियनिटीमा अगाडि बढाउने, त्यसपछि तपाईँको भारतको चाहिँ स्रोत र साधनको चाहिँ इन्ट्रेस्ट देखिन्छ। त्यसैले इन्डो पश्चिमा र पश्चिमा शक्ति मिलेर के गरे भने राज संस्थालाई निषेध गरे र दलहरूलाई चाहिँ आफ्नो तपाईँको चाहिँ के गरे भन्दाखेरि आफ्ना एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ यो चोर ढोकाबाट ल्याएर चाहिँ आजका एजेन्डाहरू चोर ढोकाबाट ल्याएका हुन्। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चोर ढोकाबाट ल्याएको हुँदा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने यी आयातित एजेन्डामा काङ्ग्रेस गएको हुनाले म काङ्ग्रेस पार्टी छोड्छु, तर म आदर्श छोड्दिनँ भनेर चाहिँ उहाँले चाहिँ त्यतिखेर व्यक्त गर्नुभएको थियो। त्यसैले यो संविधान कुनै नेपालको संविधान नभएर युरोपियन र तपाईँको पश्चिमा राष्ट्रहरूको चाहिँ दस्तावेज हो। किनभने यो संविधानले के के गरेको छ यो कुरा आज हामीले बुझ्नुपर्छ। जसरी 1910 को मुलुकी ऐनले तागाधारी, मतुवाली, पानी चल्ने, पानी नचल्ने जस्ता विविध उसमा चाहिँ समाजलाई बाँडेको थियो भने यो संविधानले पनि तपाईँको के गरेको छ भन्दाखेरि तपाईँको खस आर्य, जनजाति, दलित, मधेसी र यस्ता विविध तपाईँको महिला, थारू, मुस्लिम भनेर नेपाली जनताहरूलाई चाहिँ विविध क्षेत्रमा बाँडेको छ। अब यो किन बाँडियो नेपाली जनतालाई भन्दाखेरि यो मूल कारण 46 सालपछि नै विशेष गरी नेपालमा निजीकरणको चाहिँ यो कुरा चाहिँ ल्याइएको थियो। निजीकरणले के गराउँछ भने कुनै पनि समाजलाई विभाजन नगरिकन त्यो निजीकरण सफल हुँदैन। त्यसैले निजीकरणको तपाईँको सफलताका लागि समाजलाई विभाजन गर्न 46 सालपछि नै यस्ता मुद्दाहरू उठेका थिए। त्यसैले यी मुद्दाहरू उठाउनुको मूल कारणै तपाईँको के थियो भन्दाखेरि पश्चिमा शक्तिको चाहिँ स्वार्थ चाहिँ रक्षा गर्नु थियो। त्यसैले आज हेर्नुहोस्, निजीकरणले यस्तो भयावह स्थितिमा हाम्रो नेपालको अर्थतन्त्र पुगेको छ, यसतर्फ कोही पनि मान्छे बोल्दैन। हेर्नुहोस्, आज शिक्षा, स्वास्थ्य, तपाईँको रोजगारी जस्तो राज्यले जिम्मेवारी लिनुपर्ने क्षेत्रमा आज सम्पूर्ण रूपमा निजीकरण भएको छ र निजीकरणका नाउँमा विशेष गरी चीन र रुसले बनाइदिएका उद्योगहरू कौडीको भाउमा बेचियो। आज ती कुनै पनि जीवित छैनन्, ती तपाईँको खण्डहरमा रूपमा चाहिँ परिणत भएका छन्। पञ्चायतकालमा पनि तपाईँको बालाजीको औद्योगिक केन्द्र थियो, बुटौल औद्योगिक केन्द्र थियो, तपाईँको यो चाहिँ मकवानपुरको चाहिँ तपाईँको औद्योगिक केन्द्रहरू थिए, विराटनगर औद्योगिक केन्द्र थियो, जनकपुर औद्योगिक, त्यस्ता औद्योगिक केन्द्रहरू आज विनाश भएर तपाईँको आज नेपाल चाहिँ औद्योगिक दृष्टिकोणले खण्डहरमा परिणत भएको छ। आज तपाईँको के छ भन्दाखेरि यहाँको सबैभन्दा ठुलो निजी स्वार्थमा चाहिँ नातावाद र तपाईँको कृपावादमा चाहिँ नेपालको राजनीति चलेको छ। यो 30 वर्ष हामीले शासन गर्यौँ, अहिलेको मात्रै कुरा होइन। यसको मूल मकसदै के हो भन्दाखेरि नेपाललाई चाहिँ आज के बनाइएको छ भन्दाखेरि आयातमुखी बजार अर्थतन्त्र र तपाईँको चाहिँ अर्को यो चाहिँ रिमिटेन्समा चाहिँ नेपाल चाहिँ आज बाँचेको छ। हेर्नुहोस्, यो यसको उत्पादनसँग कुनै पनि साइनो छैन। हेर्नुहोस्, यो उत्पादनसँग यसको चाहिँ यो विप्रेषणमुखी अर्थतन्त्रको चाहिँ उत्पादनसँग कुनै पनि साइनो छैन। जति पनि छ यो उपभोक्तामा आधारित छ। पञ्चायतकालको अन्तिम अवस्थामा 46 साल ताकासम्म के थियो भने हामी 52% आन्तरिक उत्पादनमा चाहिँ भर पर्थ्यौँ र तपाईँको 48% मात्रै आयातमुखी बजार थियो भने आज 93% आयातमुखी बजार छ भने 7%मा मात्रै हामी आत्मनिर्भर छौँ। यो आजको स्थिति ल्याउने, आजको स्थितिलाई र राष्ट्रलाई एउटा गम्भीर अवस्थामा जुन धकेल्ने काम भइरहेको छ, त्यसैले यो संविधान भनेको नेपाल विघटनको दस्तावेज हो। किनभने तपाईँको जस्तो सङ्घीयताको कुरा गरौँ, सङ्घीयता भनेको कुनै पनि राष्ट्र जोड्ने, राष्ट्र बनाउँदा ल्याउने प्रक्रिया हो। जब हामी 300 वर्षसम्म एउटै ढुङ्गोको रूपमा रहेको राष्ट्र छौँ र नेपाल जस्तो राष्ट्रमा संसारमा कहाँ सङ्घीयता आएको छ, एउटा मात्रै उदाहरण दिनुहोस्। त्यसैले यो धर्मनिरपेक्षता भनेको हाम्रो धार्मिक मूल्य मान्यता, संसार कुनै हिन्दू धर्म जस्तो उदारमा या मुसलमान पनि सुरक्षित थिए, अरू तपाईँको बौद्ध धर्म पनि सुरक्षित थियो। आज तपाईँको के छ भने जातीय तपाईँको जनजाति अथवा जसले बौद्ध धर्म मान्थे, जसले अन्य सनातन धर्म मान्थे, तिनीहरूमाथि अतिक्रमण भएको छ। त्यसैले राज संस्था भनेको नेपालको चाहिँ एकीकरणको अभियान बोकेको संस्था हो। त्यसलाई जति यो राष्ट्रको माया छ त्यो तपाईँको हाम्रो नेताहरूलाई हुँदैन। र यो नेपाल राष्ट्रको निर्माणमा न पुष्पलाल न बीपी कोइराला केहीको पनि योगदान छैन, उहाँहरूले बनाएर यो राष्ट्र बनेको होइन। त्यसैले यो संविधानको जति पनि यी प्रावधानहरू जति पनि आजको स्थितिमा भएको छ, यो चाहिँ राष्ट्र विघटनको दस्तावेज हो र आज कुनै पनि मानिसले यो संविधानको चाहिँ अपनत्व ग्रहण गर्दैन। चाहे तपाईँको प्रधानमन्त्री खड्गप्रसाद ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, चाहे तपाईँको माधव कुमार, चाहे शेरबहादुर देउवा भन्नुहोस्, कुनै नेताले पनि यो संविधानको आफ्नो अपनत्व ग्रहण गरेको छैन। किनभने यो संविधान घोषणा हुँदा संविधान जलाइएको छ, संविधानमा संशोधनको प्रस्तावहरू जसले संविधान घोषणा गर्यो त्यसैले संविधानको प्रस्ताव 24 घन्टाभित्र नहुँदै ल्याएको छ भने काङ्ग्रेसले यो संविधान कसका लागि ल्याएको?
जबकि 24 घन्टै नपुग्दै यो संविधान संशोधनको प्रस्ताव उनै सुशील कोइरालाले नै यो संविधान संशोधनको प्रस्ताव राखिसक्यो भनेपछि यो संविधान मूलत विदेशीहरूको प्रयोजनमा र तपाईँको 9 अर्बभन्दा बेसी यो तपाईँको युरोपियन युनियन लगायत पश्चिमा राष्ट्रहरूले यो संविधान ल्याउन खर्च गरेका छन्। यो संविधान युरोपमा र विशेष गरी भारतको पश्चिमा शक्तिको इन्ट्रेस्टमा ल्याइएको हो, किनभने भारत नेपालको स्थायी शक्ति राज संस्था समाप्त पार्न चाहन्थ्यो र पश्चिमाहरू नेपाललाई धर्मनिरपेक्षताको माध्यमले क्रिस्चियनिटीलाई अगाडि बढाउन चाहन्थे। त्यसैले आजको मूल समस्या यी दुईटामा समस्या छ। राज संस्था किन हटाइयो भने पश्चिमाहरूले नेपाललाई यो चाहिँ पश्चिमाहरूको अखडा बनाउने र तपाईँको हिन्दू राष्ट्र नेपाललाई हटाउने र नेपालको मौलिकता समाप्त गर्नका लागि ल्याइएको हुँदा यो संविधान राष्ट्र तपाईँको चाहिँ यो चाहिँ विघटनको दस्तावेज हो। यसलाई तपाईँको कसैले दीपावली मनाउँछ, कसैले खुसियाली मनाउँछ भने त्यो चाहिँ मेरो विचारमा राष्ट्रद्रोह हो।
यसरी संविधानको आलोचना, टीका टिप्पणी या समीक्षा गरिरहँदा एउटा अनौठो दृश्य आजका दिनमा देखिएको छ, जसले यही संविधानलाई टेकेर यही संविधानको मातहतमा रहेर शासन सत्ताको नेतृत्व गरेका छन्। त्यही पार्टी संविधान मान्दिन, यो कालो दिन भनेर आज संविधान डढाइरहेको छ, जलाइरहेको छ। सरकारमा पनि बसेको छ, संविधान पनि जलाइरहेको छ। सरकारमै बस्नेको यो दुईटा चरित्र पहिला यो समीक्षा गरौँ अनि म अर्कातिर जाउँ जस्तो मलाई लाग्यो।
हजुर,
किन यस्तो भइराखेको छ? के यो राष्ट्र र जनतामाथि कुठाराघात होइन पेशल सर?
अब यो तपाईँको के हो एकदम हो।
किन यस्तो भयो? होइन, विरोधीहरूले विरोध गर्ने कुरा स्वाभाविक भयो, तर सत्तामा बसेर संविधान जलाउने कुरा यो अस्वाभाविक लिएका छन् आम मानिसहरूले। यो किन यस्तो भइराखेको छ यहाँ?
अब तपाईँको हाम्रो शैव सिद्धान्तले के भन्छ भने तिनवटा वर्गहरू हुन्छ। म यो वर्गीय कुरा ल्याउँछु र अनि यो कुरामा जोड्न चाहन्छु। एउटा तपाईँको शासन वर्ग हुन्छ, एउटा मध्यम वर्ग हुन्छ, एउटा तल्लो वर्ग हुन्छ। आज नेपालको 70% चाहिँ तपाईँको तल्लो वर्ग छ अथवा आम मानिस चाहिँ 70% छ। मध्यम वर्ग चाहिँ 22.5% छ भने उच्च वर्ग 10% छ। आज तपाईँको यो 46 सालपछि विभिन्न आन्दोलनहरू यहाँ भए, जातीय आन्दोलन भए, क्षेत्रीय मधेसको आन्दोलन भयो, माओवादी आन्दोलन भयो। यो जति पनि आन्दोलनहरू भएका छन् नेपालमा, मध्यम वर्गले नै आन्दोलन गर्ने र त्यो आन्दोलन मार्फत चाहिँ उच्च वर्ग अथवा जुन सत्ताधारी वर्ग हुन्छ त्यो वर्गमा चाहिँ तपाईँको के गर्ने भने आफू रूपान्तरण हुने र यो राष्ट्रलाई लुट्ने। आज तपाईँलाई अनौठो लाग्ला, मध्यम वर्ग नै विदेशीको गुप्तचर गर्छ, मध्यम वर्गले नै तपाईँको यहाँ के गर्छ भने लुट खसोट उसैले गर्छ, भ्रष्टाचार पनि त्यसैले गर्छ। र आज जति पनि तपाईँको अहिले तपाईँको यो सत्तामा बस्ने असन्तुष्ट वर्ग भन्नुहोस्, जनजागरण भन्दै विभिन्न ठाउँमा तपाईँको घुम्ने वर्ग त्यो मध्यम वर्गकै प्रतिनिधि हो। त्यो वर्ग के छ भने जस्तो चीन र भारतमा मध्यम वर्ग राष्ट्रवादी भएको कारणले त्यसको देशको विकास भयो। हाम्रो 7 सालदेखिको आन्दोलनदेखि आजसम्म मध्यम वर्ग चाहिँ त्यो शासन सत्ता र तपाईँको भ्रष्टाचारमा लिप्त छ। यो कुनै पनि यसलाई जिम्मेवारी छैन यो मध्यम वर्ग। र अहिले जति पनि हाम्रो यो द्वन्द्व छ, यो मध्यम वर्ग र मध्यम वर्ग बिचकै द्वन्द्व हो। जस्तो तल्लो वर्ग के छ भने त्यो चाहिँ निराश छ, तपाईँको माओवादीले ढाँटो, काङ्ग्रेसले ढाँटो, मधेसले ढाँटो, सम्पूर्ण आन्दोलनहरू उनीहरू ढाँटिएर के निराश भएर उनीहरू के छ भने कसैको पनि उसहरूलाई विश्वास छैन। त्यसैले त्यो वर्ग आज के छ, 70 लाखभन्दा बेसी त्यो वर्गको मान्छे अरब लगायत त्यो क्षेत्रमा चाहिँ त्यसको युवा वर्ग। अब मध्यम वर्गको मान्छे कहाँ छ? जापान, तपाईँको कोरिया जस्ता ठाउँहरूमा मध्यम वर्गको मान्छे छ भने उच्च वर्गको मान्छे युरोपका तपाईँको जस्तो अस्ट्रेलिया, क्यानाडा, बेलायत र अमेरिका जस्तो राष्ट्रहरूमा चाहिँ उसको स्वार्थ गाँसिएको छ। त्यसैले आज यो तल्लो वर्गको स्वार्थ राष्ट्रसँग जोडिएको छैन। त्यसैले तपाईँको त्यो जस्तो मधेस आन्दोलन अथवा कुनै पनि जातीय आन्दोलन, कुनै पनि माओवादी आन्दोलन भनेकै के हो भन्दाखेरि यो कमाउने तपाईँको चाहिँ माध्यम मात्रै बन्यो। त्यसैले उपेन्द्र यादवजीहरूको अथवा तपाईँको तराईका जति पनि नेताहरू छन् उनीहरू तराई आन्दोलनपछि एकाएक धनी भए, यहाँ जनजातिका मान्छे पनि एकाएक सम्पन्न भए, माओवादीको पनि एउटा तब्का एकाएक सम्पन्न भयो। अब तपाईँको त एमाले काङ्ग्रेसको पनि एउटा ठुलो तब्का चाहिँ एकाएक सम्पन्न भयो। त्यो अहिलेको जति पनि द्वन्द्व छ, सरकारको समर्थन गर्ने, सरकारको विरोध गर्ने, यो द्वन्द्व नै मध्यम वर्ग र मध्यम वर्ग बीचमा रहेको छ हेर्नुहोस्। त्यसैले यो गैर जिम्मेवार छ हेर्नुहोस्। त्यो कहिले पनि राष्ट्रिय एजेन्डामा आउन चाहँदैन। यहाँको चाहिँ सुरक्षाको प्रश्नमा त्यसले प्रश्न उठाउँदैन, सिमानाको कुरामा उठाउँदैन, नागरिकताको कुरामा उठाउँदैन, हाम्रो वैदेशिक नीतिमा उठाउँदैन, उद्योग धन्दाको कुरामा उठाउँदैन। राष्ट्रिय नीति बन्नुपर्छ, राष्ट्रमा यसरी समग्र सम्पूर्ण शक्तिहरू एकीकृत भएर चाहिँ राष्ट्रलाई उत्पादनमुखी बनाउनमा चाहिँ जानुपर्छ भन्ने त्यो छैन हेर्नुहोस्। यस सन्दर्भमा म के जोड्न चाहन्छु भने चाणक्यले के भन्छन् भने जुन राष्ट्रले उत्पादन गर्दैन त्यो राष्ट्रले नै के गर्छ, जनतालाई खान्छ। के को माध्यमले? कर र शुल्कको माध्यमले खान्छ। आज तपाईको तल्लो क्षेत्रमा पनि गाउँ गाउँमा नगरपालिका बनाइदिएको छ, एउटा गरिब मान्छेले पनि घर बनाउनु उसले सक्दैन। 20-30 हजार तपाईको नगरपालिकालाई तिर्नुपर्छ, आफ्नै रुख काट्यो भने पनि ट्याक्स तिर्नुपर्छ। त्यसैले यो त भयावह स्थिति छ हेर्नुहोस्। त्यसैले आजको मूल समस्या के देखिन्छ भन्दाखेरि यो आयातमुखी चलेको जुन बजार र यो विप्रेषणमा आधारित अर्थतन्त्र छ र कोही पनि मान्छे तल्लो वर्गको मान्छे यिनीहरूबाट खुसी छैन। त्यसैले यहाँ फेरि अर्को आन्दोलन गरेर अर्को मध्यम वर्ग चाहिँ फेरि सत्तामा जान चाहन्छ, त्यो रियल एजेन्डामा आउन चाहँदैन। त्यसैले यो किन चाहँदैन भने नेपाल चाहिँ अहिले तीनटा शक्ति केन्द्रको टकरावमा छ हेर्नुहोस्। र विशेष गरी आन्तरिक रूपले र भित्री रूपले अमेरिकन र चीनको द्वन्द्वमा छ नेपाल, र त भारत पनि तपाईको सतहमा भारत पनि देखिएको छ। अब यो के हो भन्दाखेरि जुन रूपले यो संविधान घोषणा गरेर नेपाललाई अफगानिस्तान या सिरिया बनाउने जुन पश्चिमा साम्राज्यवादी शक्ति चाहन्थ्यो त्योमा चाहिँ नेपाल अगाडि गएन र यही सिस्टम चाहिँ यदि सर्भाइभ भयो भने त्यो शक्ति आत्तिसकेको छ। किनभने चीन चाहिँ उदाउँदो शक्ति हो अहिलेको संसारमा, तपाईको अमेरिकापछि दोस्रो शक्ति हो र मार्शल प्लान पछि यो बेल्ट एन्ड रोडको जुन उसको चाहिँ योजना हो, मार्शल प्लान पछि सबैभन्दा ठुलो योजना हो, संसारलाई सबैभन्दा छिटो प्रभावित गरेको योजना। यो 14बाट सुरु गरेको हो, आज 19 भएको छ भने 4-5 वर्षमा यसले वर्ल्ड वाइड तपाईँको आफ्नो चाहिँ ऊ चाहिँ प्रभाव बढाइराखेको छ। त्यसैले यहाँ के तपाईँको खेल चल्दैछ भन्दाखेरि चीन र भारतको बीचको रूपमा चाहिँ नेपाल रहेको छ हेर्नुहोस्। र यो चाहिँ करिब 2 अरब जनसङ्ख्याको चाहिँ सेतु राष्ट्रको रूपमा नेपाल रहेको छ र चीनले भारत जानका लागि बर्माको बाटो अथवा पाकिस्तानको बाटो भन्दा यो बाटो चाहिँ सबैभन्दा सहज र सुगम छ। त्यसैले पश्चिमा के चाहन्छ भने भारतलाई लिएर अमेरिका र भारत के चाहन्छन् भने भारतलाई लिएर चीनलाई यहाँ रोक्न चाहन्छन्। र तपाईहरुलाई आज म यो कुरा म राख्न चाहन्छु, यस्तै परिस्थिति रह्यो भने आज तपाईको घर घरमा, गाउँ गाउँको घर घरमा भारत विरोधी भावना छ र क्रिस्चियन विरोधी, पश्चिमा विरोधी पनि भावना फैलिएको छ हेर्नुहोस्। यो उनीहरूको कुकर्मको कारणले हो। किनभने हामीले अमेरिका गएर त हामीले केही दुःख दिएका थिएनौँ, भारतमा गएर त भारतको हामीले केही अहित गरेका थियौँ, बरु भारतमा त हामी स्वतन्त्रता आन्दोलनमा लडेका छौँ। आज 65,000 भन्दा बेसी गोर्खा तपाईँको रेजिमेन्टले चाहिँ नेपालका दाजुभाइहरूले भारतको मूल सुरक्षा गरेका छन्। आज तपाईँको उल्टै तपाईँको सिमानामा चाहिँ बाँधहरू बनाउने, सिमानामा ड्याम्पहरू बनाउने, सिमाना तपाईँको रातोरात सार्ने, नेपालमा चाहिँ नागरिकहरूको सङ्ख्या, भारतीयहरूको सङ्ख्या थप्ने, यो भारतले के गर्न चाहेको? यस्तै परिस्थिति रह्यो भने नेपालीहरूले बाध्य भएर चीनको सुरक्षा छातामा गएर अन्तिम मर्ता क्या नै कर्ता, अन्तिम तपाईँको यिनीहरूका यस्तै कुकर्म रह्यो भने नेपालीहरू चीनको सुरक्षा छातामा जान्छन्। अब त्यसमा जोगिन्छ जोगिँदैन अर्को कुरा हो, तर लास्ट तपाईँको परिस्थिति म यो देखिरहेको छु। यो एउटै कुरा के हो भने हाम्रा राजनीतिक दलहरू भन्नुहोस्, हाम्रा तपाईँको शक्ति केन्द्रहरू भन्नुहोस्, हाम्रो संरचना शक्ति केन्द्रको कठपुतली बनेको छ। तर आफ्नो ममत्व, आफ्नो चाहिँ अपनत्व, आफ्नो नेपालको गौरव सबैले छोडिसकेका छन् र सबैभन्दा चुत्थो वर्ग नै आज मध्यम वर्ग भएको छ। त्यसैले यो मध्यम वर्ग भनेको शासन सत्तामा रहने अथवा बाहिर रहेर पनि यो राष्ट्रलाई दोहन गर्ने बाहेक कुनै पनि यसले योगदान दिएको छैन। त्यसैले यो अत्यन्त हामी चाहिँ सङ्कट अवस्थामा चाहिँ हामी अगाडि गइरहेका छौँ।
वास्तवमा यसरी तपाईँले संविधान, यो अहिलेको यथावत रहेको संविधानमाथि क्रिटिकल दृष्टिकोण राख्दै गर्दा र तपाईँले भनेका कुराहरूलाई एउटा तथ्य र आधार मान्ने हो भने फेरि यहाँ अर्को पाटो पनि देखिएको छ जसले आफ्ना स्वार्थहरू पूर्ति गर्नका निम्ति यो संविधान यहाँ लादे भनौँ तपाईँको समीक्षा अनुसार।
हजुर
आज त्यही शक्ति किन फेरि चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा चाहिँ राज संस्था हुनुपर्छ भनेर आइराखेको छ?
हो।
किनभने क्रिस्चियनिटी बढाउन चाहने, हिजो माओवादी युद्धमा लगानी गर्ने, हिजो चाहिँ यो आन्दोलनबाट यहाँसम्म चाहिँ ल्याउने कुरामा भूमिका खेलेका पश्चिमाहरू, युरोपियनहरू र इन्डियनहरू आज किन यो भूमिकामा आइराखेका छन् भन्ने बडा आश्चर्यजनक कुरा छ। पेशल सर, तपाईँले बुझेको कुरा बताइदिनुहोस् त, किन आज पश्चिमाहरू हिजो आफूले ल्याएका चिजका विरुद्ध जान थाले?
अब यो तपाईँलाई हो, तपाईँले अहिले जुन जुन एजेन्डा लिएर सत्तामा आएका शक्तिहरू छन् नि, यी अहिलेका सत्ताधारी पनि तिनीहरूकै ताबेदार हुन् र उनीहरू के चाहन्छन् भने यिनीहरू असफल भएपछि अर्को तपाईँको चाहिँ रङ्गमा त्यसलाई फेरि सत्तामा ल्याउने, अर्को आवरणमा सत्तामा ल्याउने। र यो आज मैले बोल्नै पर्छ, इन्डियनहरूले हिजो पनि हिन्दू राष्ट्र चाहँदैनन्, हिजो पनि राजा चाहँदैन थियो, हिजो राजा नचाहनेले आज एकाएक राजा पनि चाहँदैनन्। इन्डियाको कुनै पनि सत्ताले नेपाललाई राज संस्था या हिन्दूको केन्द्र बनाउन चाहँदैन, नम्बर 1। नम्बर 2, पश्चिमाले पनि त्यो हिन्दू र राजाको आवरणमा आफ्नो तपाईँको यहाँ गुम्दै गरेको सत्तालाई फेरि स्थापित गर्न चाहन्छ। नयाँ माध्यमले, नयाँ रङले, नयाँ तपाईँको चाहिँ सिँगार पटार गरेर उसले स्थापना गर्न चाहन्छ। त्यो भनेको के हो भने चीनलाई रोक्नका लागि सकिन्छ कि भन्ने अन्तिम प्रयास हो।
पेशल सर, जस्तो एउटा नलुकेको सत्य, पछिल्लो समय आएर नलुकेको सत्य, राजा वीरेन्द्रको वंशनाश गर्ने कुरामा अमेरिकी CIA र भारतीय गुप्तचर संस्था रको संयुक्त अपरेसनमा यो हत्या भएको हो।
हजुर
त्यसमा नेपाली सेनाको एउटा टुकडी प्रयोग भएको कुरा लगभग यो घाम जत्तिकै छर्लङ्ग बाहिर सार्वजनिक छ अहिले। यो नलुकेको सत्य हो आजको दिनमा।
हजुर
यस्तो बेला त्यो शक्ति, त्यो तत्त्व फेरि किन यो चलखेल गरिरहेको छ भन्दा के चीन यो अवस्थामा चीनलाई उसले रोक्न नसक्ने कन्डिसन देखेर फेरि उल्टो बाटो हिँड्न खोजेको हो त्यो शक्ति?
एकदम तपाईँले भनेको यो यसमा सत्यता छ। जस्तो यो पहिलो प्रचण्डको सरकार हुँदै शेरबहादुरको समर्थन थियो काङ्ग्रेसको तर्फ, त्यसपछि नै चीनसँगको चाहिँ यो चाहिँ नेपालको चाहिँ सम्बन्ध सुरु भयो। त्यसपछि तपाईँको खड्ग ओलीको सरकार, त्यसपछि पछिल्लो समय विद्या भण्डारीको सरकार। अब तपाईँको के हुन्छ भने मोरल भएको, नैतिकता भएको, आफ्नो अडान भएको, इमान्दारी भएको मान्छेले मात्रै कुनै पनि शक्तिलाई रोक्न सक्ने अथवा कुनै पनि शक्तिसँग डिल गर्न चाहिँ सक्छ। अब अहिलेको यो सत्ताधारी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, यहाँका विभिन्न तपाईँको मानवाधिकारदेखि लिएर सञ्चार जगत भन्नुहोस्, यी सबै शक्ति केन्द्रबाट यिनीहरूले तपाईँको भोजन गरेका छन्। त्यसैले कुनै पनि शक्ति केन्द्रसँग यिनीहरूले चाहिँ यो चाहिँ स्टेपभन्दा, यो तहभन्दा हामी तिमीहरूलाई यता आउन दिँदैनौँ अथवा रोक्छौँ भने यिनीहरूको हैसियत छैन। तपाईँलाई भन्नुहोस्, इन्डो तपाईँको त ऊ चाहिँ पेसिफिकमा पनि यही सरकारले निमन्त्रणा गर्छ। अब चीनसँगको बेल्ट एन्ड रोडको चाहिँ उसमा पनि यही सरकारले चाहिँ आह्वान गर्छ। यो त भिन्न तत्त्व हो। इन्डो पेसिफिक हो भने अमेरिकनहरूको स्वार्थको रणनीतिक स्वार्थ हो। तपाईँको बेल्ट एन्ड रोड भन्नुहोस् अथवा चिनिया प्रोग्राम चाहिँ उनीहरूको विरुद्धको प्रोग्राम हो। अब यहाँ त के छ भने सबै शक्ति केन्द्रहरूलाई आह्वान गर्ने अथवा नेपालमा भित्र्याउने, त्यसको व्यवस्थापन नगर्ने भनेपछि यिनीहरू के देखिन्छ भन्दाखेरि सबै शक्ति केन्द्रको चाहिँ यिनीहरू चाहिँ फँसेका छन्। त्यसैले एउटा फँसेको मान्छे, तपाईँको एउटा मोरल नभएको मान्छे, नैतिकता नभएको मान्छेले कुनै पनि समस्याको चाहिँ समाधान गर्न सक्दैन, त्यसलाई राम्ररी तपाईँको त्यसलाई फेस गर्न पनि सक्दैन। आजको स्थिति चाहिँ यो भयो, यो चाहिँ मेन देखिएको छ। त्यसैले यिनीहरू के छ भन्दाखेरि रियल कुरा भन्न पनि नसक्ने, यथार्थ कुरा, रियल कुरा गर्न पनि नसक्ने, यो चाहिँ तपाईँको भिरको चिन्डो उँधो न उँभोमा चाहिँ आजको राजनीति पुगेको छ। त्यसैले तपाईँको खड्ग ओलीले भनेको होइन जनआन्दोलनताका, यो चाहिँ ठेलागाडामा चढेर चाहिँ अमेरिका पुग्नु जस्तो हो गणतन्त्र आउनु। सङ्घीयतामा त धेरैले नै विमति जनाएका थिए, धर्ममा त तपाईँको धेरैले नै संविधान बन्दैखेरि चाहिँ बाकसका बाकस बाकस र बाकस तपाईँको चाहिँ सुझाव गएका थिए, ती त सबै रद्दीको टोकरीमा हालेका छन्।
लाखौँ जनताले यो त अस्वीकार गरिदिएको कुरा हो। सुझाव सङ्कलनमै यो त अस्वीकार गरेको विषय।
आज धेरै मान्छेहरूले यो सङ्घीयता चल्दैन भनेर बोलिरहेका छन्, सत्तामा बस्ने भनेपछि यो चाहिँ कसका लागि ल्याइयो भने यो राष्ट्रद्रोह नभए के हो नि? र संविधानको प्रस्तावनामा नै के लेखेको छ भन्दाखेरि नेपाल एकीकरण गर्ने शक्तिलाई चाहिँ सामन्तवाद भनेर निन्दा गरियो। के पृथ्वीनारायण शाह सामन्त हुन्? मानदेव सामन्त हुन्? सामन्त भनेको के हो भन्ने अर्थै थाहा छैन।
सामन्त भनेको त सर्भिस प्रोभाइडर हो, सर्भिस दिने मान्छे सामन्त हो। पश्चिमाको सामन्त र फ्युडल र हाम्रो उसमा फरक छ। हेर्नुहोस्, हाम्रा नेताहरूले बीपी कोइराला भन्नुहोस्, पुष्पलाल भन्नुहोस्, कसैले पनि नेपालको मौलिक इतिहास, यहाँको संस्कृति, यहाँको परम्परा कसैले पनि अध्ययन गरेनन्। आजको विषम परिस्थिति आउनु नै मूल तत्त्व के हो भन्दाखेरि नेपालका दलहरूले बोकेको सिद्धान्तै युरोप र अमेरिकन केन्द्रित छ। यो सिद्धान्तले नेपाल खोज्दैन, हाम्रो तपाईँको अर्थतन्त्रले मुस्ताङ खोज्दैन, हाम्रो अर्थतन्त्रले सोलुखुम्बु खोज्दैन, हाम्रो अर्थतन्त्रले अरनिको खोज्दैन, जनक खोज्दैन, हाम्रा ऋषिमुनिहरूको त कुरै छोडिदिनुहोस्। त्यसैले नेपाल यो सार्वभौम रूपले 4000 वर्षको इतिहास अथवा 5000 वर्षको इतिहासमा किन सार्वभौम रह्यो, किन यो शक्तिशाली रह्यो, चीन र भारत दुवै गुलाम हुँदाखेरि नेपाल किन बच्यो, यो कसैले पनि यस्तातिर ध्यानै दिएको छैन। त्यसैले बहुदलीय व्यवस्था आइसकेपछि तपाईँको हाम्रो इतिहासको धार चाहिँ जाति र पार्टीमा अगाडि बढ्यो। त्यसैले आज पार्टी नै सार्वभौम हो भन्ने तपाईँको दुष्प्रचार गरिएको छ र जाति नै ठुलो हो भन्ने अथवा जाति र पार्टी केन्द्रमा आए, यो नै दुर्भाग्यपूर्ण हो। राष्ट्रलाई केन्द्रमा राख्ने, राष्ट्रलाई मूल तत्त्व हो भन्ने यो कुरै आएन। त्यसैले आजको मूल समस्यै हाम्रो चिन्तन प्रणालीमा छ। त्यसैले आजका दलीय भन्नुहोस्, आजका बुद्धिजीवी भन्नुहोस्, आजका कुनै पनि बौद्धिक वर्ग चाहिँ पश्चिमा साम्राज्यवादीको बान्ता गर्ने मेसिन बनेका छन्, यन्त्र बनेका छन्। आज कसैले पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो गौरवप्रति कसैले पनि गर्दैन। आज मानदेव, अंशुवर्मा, यलम्बर जति पनि हाम्रा विभूतिहरू छन् ती विभूतिहरूको बारेमा तपाईँको चर्चा गर्ने, तिनीहरूलाई केन्द्रमा ल्याउने होइन, तिनीहरूलाई निन्दा गर्ने, तिनीहरूको अपमान गर्ने र नेपाललाई जोड्ने, चाहे धर्मको तत्त्व होस्, चाहे तपाईँको विभूतिको तत्त्व होस्, चाहे सांस्कृतिक तत्त्व होस्, चाहे जातीय चाहिँ सहअस्तित्वको प्रश्न होस्, त्यसलाई कसरी हुन्छ धाजा फटाउने र तपाईँको नेपाललाई द्वन्द्वको किनारामा अगाडि बढाउने काम चाहिँ यो गरिएको छ। किनभने 46 सालपछि नै हाम्रा बुद्धिजीवीहरू चाहिँ एनजिओ, आइएनजिओ र पश्चिमा र तपाईँको भारतीय शक्ति केन्द्रका चाहिँ कठपुतली बनेका कारणले पनि आजको समस्या आएको छ। त्यसैले हामीले नेपाललाई नै राष्ट्रलाई केन्द्र मानेर, राष्ट्रलाई नै मूलधुरी मानेर चाहिँ अबको अभियान हामीले चलाउनुपर्छ, नभए नेपाल कुनै बेला एकादेशको कथा बन्न सक्छ। र यस्तै स्थिति रह्यो भने नेपालीहरूले बाध्य भएर चीनको सुरक्षा छातामा जानुको विकल्प छैन।
जस्तो मुलुकको यो वर्तमान स्थितिमा, मुलुकको वर्तमान सङ्कटलाई यसरी विश्लेषण गर्दै गर्दा के अब संविधान अब चाहिँ यो संविधान कार्यान्वयनको पक्षमा अब जान कठिन छ, यो संविधानले अब गरी खाँदैन भन्ने स्थितिमा निष्कर्ष निकालियो भने सही हुने स्थिति हो? अब
एकदम सही होइन। यो संविधान जति रहन्छ त्यति हाम्रो विप्रेषण बढ्छ, त्यति आयातमुखी बजारको चाहिँ मात्रा बढ्छ र यो संविधान जति रहन्छ त्यति नेपालको सङ्कट चाहिँ गहिरिँदै जान्छ। यसले समाधान दिनै सक्दैन। हेर्नुहोस्, किन दिन सक्दैन भने कुनै पनि तत्त्व तपाईँले जबरजस्ती जस्तो जनताले चाहँदैनन्, जनता चाहिँ धर्मनिरपेक्ष चाहँदैन, जनता सङ्घीयता चाहँदैन भने जनतालाई तपाईँले जबरजस्ती त्यसलाई थोपर्नुहुन्छ, थोपरेपछि के हुन्छ, जनताले त्यसलाई रिजेक्ट गर्छन्, त्यसलाई अपोज गर्छन्, अपोज गरिसकेपछि के हुन्छ, त्यहाँ द्वन्द्व आउँछ। यो त द्वन्द्वमुखी तपाईँको संविधान हो, यो द्वन्द्व चर्काउनका लागि ल्याइएको संविधान। यो संविधानले तपाईँको कुनै पनि नेपालको चाहिँ हित गर्ने, नेपाल एकदम समृद्ध हुने, नेपाल शक्तिशाली हुने यो संविधानले गर्नै सक्दैन। किनभने यो संविधानै नेपाललाई द्वन्द्वमा फसाउनका लागि ल्याइएको दस्तावेज हो।
पेशलजी, त्यसो भए तपाईँले भनेको कुरालाई निष्कर्षमा निकाल्ने र यसलाई यथार्थपरक ठानेर अगाडि सोच्ने हो भने अब यो संविधानको विकल्पमा अहिले तत्कालै के देखिन्छ त?
हजुर,
विकल्प के छ त यो अहिले यसको विकल्प भन्ने पाटो पनि त यो अहिले छलफलको विषय बन्यो नि त। यदि यस्तै हो भने यसको विकल्पमा तयार विकल्प के त भन्ने कुरामा छलफल हुने र त्यसको विकल्प अहिले तयार हुने।
अब तपाईँको म जस्तो राजा राज संस्था स्थापित होस् भन्ने म शुभकामना व्यक्त गर्ने त्यो कुरालाई म गर्ने, तर कुनै पनि शक्ति नेपालको राष्ट्रिय एजेन्डामा किन आउन चाहँदैन? यो राष्ट्रिय नीति किन बनाउन चाहँदैन? जलस्रोतको राष्ट्रिय नीति, किनभने नेपाल त अपार जलस्रोतको चाहिँ विकास हुने सम्भावना बोकेको मुलुक हो, त्यसको राष्ट्रिय नीति आजसम्म बनेको छैन। यसको नागरिकताको राष्ट्रिय नीति किन नबनाउने?
यसको सिमानाको राष्ट्रिय नीति किन नपाउनु? तपाईँको यो चाहिँ वैदेशिक सम्बन्ध अथवा औद्योगिकरणका लागि राष्ट्रिय नीति बनाउन हामीले केले छेकेको छ? किन यी तिनै शक्तिहरू चाहिँ यो राष्ट्रिय नीतिमा आउन चाहँदैन? किन सत्ताको लुछाचुँडीमा मात्रै तपाईँको हामी अल्मलिरहेका छौँ? त्यसैले सम्पूर्ण जस्तो नेपाली सेना पनि एकीकरण पछि नै यो राष्ट्रिय स्वरूपको रूपमा अगाडि आएको हो। शाहवंशीय राजाहरूले यसको नेतृत्व गरेका हुन्। यहाँका नेपाली जनताहरू नै तपाईँको एकीकरणमा सम्पूर्ण रूपले लागेर चाहिँ नेपालको एकीकरण भएको हो। र यो चाहिँ जनतामा सार्वभौम सत्ता रहने कुरा पनि यो अब तपाईँको यसलाई पनि हामीले चाहिँ यसलाई माइनस गरेर अथवा यसलाई चाहिँ इग्नोर गरेर हामी अगाडि बढ्न सक्दैनौँ। र तपाईँको काम गर्ने दलहरू नै हो, तिनीहरूलाई तपाईँको राष्ट्रिय मुद्दा बोकाउनुपर्छ, तिनीहरूले बोक्नुपर्छ यदि जिम्मेवार रहने हो भने। होइन भने इतिहासको एउटा निर्मम व्याख्या छ, इतिहासबाट पाठ नसिक्ने मानिसलाई इतिहासले दण्ड दिन्छ, कुनै पनि शक्तिलाई। त्यसैले सबैले इतिहासबाट आफ्ना कमी कमजोरीहरूबाट पाठ सिकेर यो राष्ट्रलाई नै मूलधुरी मानेर वयम राष्ट्रे जाग्रयामा पुरोहिता, राष्ट्र नै मूलधुरी मानेर राष्ट्रको समृद्धि, राष्ट्रको एकता, राष्ट्रको सार्वभौम सत्तालाई नै केन्द्रबिन्दु मानेर यी तिनटै शक्तिहरू शक्ति सन्तुलन र राष्ट्रिय एजेन्डामा आउनुको विकल्प छैन। यदि आउँदैनन् भने जनताले नै यसलाई विद्रोह गर्नेछन्। जनताले नै विद्रोह गरेर चाहिँ यो अहिलेको सिस्टम मात्रै होइन, अहिलेका जति पनि मैले जति उठाएँ शक्ति केन्द्रहरू, यिनीहरूको पनि इतिहासमा नामेट हुन सक्छन्, इतिहासको रक्षामा फ्याँकिन सक्छन्। त्यसैले समय रहँदै, समय छँदै, सचेत रहँदै बाह्य शक्तिलाई आन्तरिक हाम्रा शक्तिहरूले बीचमा चाहिँ निषेध र प्रतिशोधको राजनीति पहिलो अन्त्य हुनुपर्छ।
तपाईँले यसो भन्दै गर्दा
हजुर,
त्यस्तो सम्भावना त देखिँदैन।
एकदम।
जस्तो पूर्व राजा कुनै राजनीतिक शक्ति अथवा कुनै राष्ट्रिय शक्ति हो भनेर अहिलेको यो व्यवस्थाले स्वीकारिरहेको छैन, राजनीतिक दलहरूले स्वीकारिरहेका छैनन्। यस्ता खालका असन्तुलित अभिव्यक्तिहरू यहाँ विभिन्न नेताहरूले दिइरहेको, पूर्व राजाप्रति त्यो अभिव्यक्ति दिइरहेको हामी सुन्छौँ, एउटा पाटो। अर्को पाटो, सेना आफैमा त्यसका आफ्ना निश्चित मापदण्ड र दायराहरू छन्। सरकारको यो व्यवस्थाले निर्देशित गरेको सेना अहिले त्यो स्थितिमा छ। अर्कातिर दलहरू तपाईँले भने जस्तो जवाबदेही ढङ्गले अगाडि आउने सम्भावना पनि देखिँदैन। भनेपछि कसरी राष्ट्रिय नीति र राष्ट्रिय तपाईँले भनेको एकता, बृहत राष्ट्रिय एकताको वातावरण बन्न सक्छ भन्ने त यो त एउटा शुभेच्छा एउटा कुरा भयो, तर परिस्थितिले त त्यस्तो देखाउँदैन पेशलजी, कसरी यो सम्भव होला?
अब जस्तो तपाईँको यहाँ के देखिँदैछ भन्दाखेरि काङ्ग्रेसभित्र पनि हिन्दूको एजेन्डा उठ्दैछ। यो त हामीले महसुस गरेकै कुरा हो होइन। जस्तो एमालेभित्र पनि यो सत्ताभन्दा बरु राजाकै शासन चाहिँ राम्रो, अर्थात् राजा हुँदै हाम्रो सुरक्षा थियो भन्ने जनमानसमा तपाईँको यो भावनाको विकास भइरहेको छ। हिन्दू धर्मको तपाईँको सन्दर्भको पनि विकास भइरहेको छ। भ्रष्टाचारको पनि कुराले पनि तपाईँको बजारलाई चाहिँ अथवा जनतालाई चाहिँ जागरण र जागृति गर्दैछ। त्यसैले मूल कुरा के हो भन्दाखेरि यो चाहिँ राज्यलाई दोहन गर्ने कुरामा सबै शक्तिहरू एक ठाउँमा छन्। र यदि नेपाली सेना एकीकरणको तपाईँको त्यो चाहिँ एजेन्डा अथवा एकीकरणको धार बोकेको नेपाली सेना हो भने यो नेपाली सेनाले पनि राष्ट्रलाई प्रमुख तत्त्व मान्नुपर्छ। ए बाबारे संसारमा त सेनाले पनि निकास दिएका उदाहरणहरू छन् मित्र। सेनाले पनि कुनै राष्ट्रलाई सङ्कट पर्दा सेनाको कुनै जर्नेल अथवा कर्नेल आएर त्यो राष्ट्रलाई निकास दिएका छन्। तपाईँले सेना मात्रै तपाईँ निरपेक्ष हुन्छ भने यो गलत हो। कुनै सेनाको मान्छेले पनि निकास दिएका संसारभरि उदाहरणहरू छन्। त्यसैले सेनाले पनि निकास दिन सक्छ, जनताले विद्रोह गरेर पनि तपाईँको राष्ट्रलाई निकास दिन सक्छन्। तपाईँ हामी बुद्धिजीवीले बौद्धिक जागरण गरेर पनि राष्ट्रलाई निकास दिन सक्छौँ। यिनीहरूबाट यदि राष्ट्र चाहिँ ऐठनमा पर्यो, राष्ट्र चाहिँ यिनीहरूबाट निकास दिएन भने कुनै पनि शक्तिले निकास दिन सक्छ। त्यो सम्भावना जहिले पनि प्रबल हुन्छ, हेर्नुहोस्, त्यो तपाईँको हराएको हुँदैन। र राज संस्थाले पनि आफ्नो तपाईँको पृथ्वीनारायण शाहको जुन राष्ट्रवादिताको अभियान, साम्राज्यवादी विरुद्धको अभियानमा जुन हामीले एकता गरेका थियौँ, एकीकरण गरेका थियौँ, त्यो धारमा आउनुको विकल्प छैन। र पृथ्वीनारायण शाह जसरी तपाईँको विषयनगरजीको घरमा जाने अथवा कालु पाण्डेको घरमा जाने अथवा त्यतिखेरका भाइ भारदारहरूलाई समेट्ने, व्यापारीहरूको घरमा जाने, बुद्धिजीवीहरूको घरमा जाने र नेपाललाई एकीकृत गर्ने अभियानमा जसरी पृथ्वीनारायण शाह लाग्नुभयो, त्यस्तै राजा ज्ञानेन्द्रले पनि जनतालाई नै विश्वास लिएर जनताकै मनोभावना जितेर जनतामा जाने हो भने यो सत्ता धेरै लामो समय जाँदैन। यो सत्ताप्रति मान्छेहरू आजित भएका छन्। आज तपाईँलाई योभन्दा बरु पञ्चायत ठिक हो, आज महेन्द्रको कुरा उठिराखेको छ, आज योभन्दा त बरु मरिचमान इमान्दार हो, तपाईँको यिनीहरूभन्दा त बरु पञ्चायतका मान्छे इमान्दार छन् भन्ने कुरा जनतामा परिरहेको छ। तल्लो स्तरको जनतामा ठुलो विद्रोह छ, ठुलो तपाईँको चाहिँ यो फ्रस्ट्रेसन छ। किनभने आज शिक्षा स्वास्थ्य यति तपाईँको महँगी भयो, कुनै पनि तल्लो स्तरको मान्छेले चाहिँ त्यहाँ उपचार गर्ने, शिक्षा दिने अथवा रोजगारी पाउने अवसर छैन। यो चाहिँ हामी नेपाल चाहिँ एकदमै ठुलो तपाईँको चाहिँ यो चाहिँ ज्वालामुखीबाट बसिरहेका छौँ। यो कुनै पनि शक्तिले यो तपाईँको अस्थिरताको तपाईँको उसमा चाहिँ ठुलो खेल खेल्न सक्छ। त्यसैले बेलैमा यी तिनै शक्तिहरू चाहिँ एक ठाउँमा आएर राष्ट्रलाई निकास दिनुपर्छ। निषेध र प्रतिशोधको राजनीति अन्त्य गरेर राष्ट्रिय एजेन्डा र शक्ति सन्तुलनमा आउनुपर्छ।
तपाईँले यसो भन्दै गर्दा पूर्व राजाहरू नै विभिन्न दक्षिणी र पश्चिमी शक्तिहरूका घेराबन्दीमा छन्, त्यही वरिपरि रहेर उनी आफू शक्तिमा आउने चलखेलमा छन्।
हजुर,
उनले राष्ट्रको राष्ट्रिय आवश्यकता र प्रति र अहिलेको नेपाली जनताको भावनाप्रति उनले चाहिँ त्यो खालको सम्बोधन गर्न सकिरहेका छैनन्। उनी पनि शक्ति केन्द्र वरिपरि नै धुपकाठी सल्काएर चाहिँ घुमिरहेका छन् भन्ने एउटा खालको आरोप पनि बौद्धिक जगतबाट लागिरहेको छ। जनताले पनि त्यो आशंका गरेका छन्। भनेपछि अब त्यहाँ चाहिँ चिज सही छ भन्ने के ग्यारेन्टी हुन्छ?
अब त्यो के छ भने तपाईँले भनेको कुरामा अब यो बोल्नै पर्छ। राजा महेन्द्रको देहावसानपछि तपाईँको दरबार चाहिँ कम्प्लिट तपाईँको पश्चिमा शक्तिले घेरियो। वास्तवमा आजको गणतन्त्र ल्याएको कुनै दलहरूले ल्याएको होइन, त्यो तपाईँको राजा वीरेन्द्रको के अरे महेन्द्रको तपाईँको देहावसानपछि दरबार जुन शक्तिले घेरो त्यही शक्तिले दरबार हत्याकाण्ड गरायो, त्यही शक्तिले चाहिँ तपाईँको राजा ज्ञानेन्द्रलाई बहिर्गमन गरायो। त्यसैले यदि राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ यो चाहिँ नेपालीहरूलाई एकीकृत गर्ने, सम्पूर्ण जात जाति सम्पूर्ण क्षेत्र अथवा नेपाललाई चाहिँ यो एउटा छाताको रूपमा, यो राष्ट्रको छाताको रूपमा आउने हो भने चीन भारत मैत्री त्यो सन्तुलनमा जानै पर्छ र तपाईँको बाह्य शक्तिलाई चीन भारत मैत्री नीतिमा जानुपर्छ र बाह्य शक्तिलाई सन्तुलनमा राख्नुपर्छ। यो किनभने यो कुरा यथार्थलाई हामीले अस्वीकार गरेर हामी अगाडि बढ्न सक्दैनौँ, किनभने दुईटै उदाउँदा शक्ति हुन्। तर त्यसको मूल तत्त्व चाहिँ नेपाली जनता नै हुन्। नेपाली जनतालाई नै जागरण र जागृति गराउनुपर्छ। आज राजा ज्ञानेन्द्र तपाईँको विभिन्न ठाउँमा मन्दिरहरू अथवा विभिन्न कार्यक्रममा हिँड्दाखेरि चाहिँ जनताको चाहिँ ठुलो अपार तपाईँको ऊ चाहिँ श्रद्धा चाहिँ बढिराखेको छ, घटेको छैन। हेर्नुहोस्, यो तपाईँको यो गणतन्त्र पछिको चाहिँ राज संस्थाको महत्त्व घटेको छैन, अझ बढिराखेको छ। हेर्नुहोस्, त्यसैले अहिले पछिल्लो समय राजालाई भेट्ने मान्छेहरूको पनि बुद्धिजीवी अथवा कलाकार भन्नुहोस्, राष्ट्रका महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि भेटघाट चाहिँ तीव्र भएको छ। राजा ज्ञानेन्द्रले पनि आफ्नो कार्यक्रमलाई चाहिँ चुस्त ढङ्गले अगाडि बढाइरहनु भएको छ। त्यसैले त्यो कुरा चाहिँ अब सघन रूपले अगाडि बढ्नेछ र विशेष गरी राष्ट्रलाई नै केन्द्र मानेर, राष्ट्रलाई नै मूल धुरी मानेर चाहिँ राजा ज्ञानेन्द्र पनि आउनुपर्छ। एउटा सन्तुलनको दृष्टिकोणले चीन भारत मैत्री पनि गर्नुपर्छ, किनभने एउटा शक्ति सन्तुलनका दृष्टिकोणले पनि त्यो आवश्यक छ। र चीन र भारतले पनि बुझुन्, राज संस्था हुँदाखेरि जसरी शक्ति सन्तुलन भएर चीन र भारतको हित हुन्थ्यो, अर्थात् चीन र भारतको अहित गरेको थिएन, दुवैलाई एउटा शक्ति सन्तुलनको रूपमा सन्तुलित रूपमा चाहिँ राजाहरूले राखेका थियो, त्यो आजको स्थिति छैन।
जस्तो तपाईँले यसो भन्दै गर्दाखेरि कताकति तपाईँ चाहिँ अलि बढी राजावादी दृष्टिकोण राखेर अलिकति राजा राजसंस्थावादी भएर तपाईँले यो दृष्टिकोण राख्नुभयो भन्ने कुराले तपाईँलाई लाञ्छित गर्ने खालको स्थिति बन्यो भने तपाईँको अलिकति त्यता ढल्किनु भयो, तपाईँ त्यो आशयले तपाईँले बढी यसको खण्डन गर्नुभयो कि भन्ने तपाईँसँग के यो व्यवस्था यो संविधानसँग के पूर्वाग्रह भएर होइन?
हजुर हजुर हजुर, होइन, म होइन पूर्वाग्रह होइन, होइन हेर्नुहोस्, मेरो 8-9 पुस्तादेखि दरबारसँग केही पनि सम्बन्ध छैन। म सोलुखुम्बुबाट आएको होइन, मैले
अनि यो संविधानमाथि पेसल निरौलाले बढी पूर्वाग्रह राखे भन्ने स्थिति भयो भने
किन भनेको भने यो राष्ट्र जसले बनायो नि त्यसलाई जति त्यो तपाईँको यो राष्ट्रको माया हुन्छ, अरूलाई हुँदैन। तपाईँलाई एउटा अनौठो लाग्ला यो कुरा आज म राख्छु। नेपालको नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, भारतमा नै स्थापित भएका।
यो कुरा बुझ्नुहोस्, तपाईँले गहिरिएर बुझ्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस् चाहे नेपाल कम्युनिस्ट भन्नुहोस्, यिनीहरू भारतमै स्थापित भएका, नम्बर 1। र यी दुवै दलका तपाईँको नीति निर्माणमा युरोप र अमेरिकाको आदर्श छ, चाहे काङ्ग्रेसको चारतरा भन्नुहोस् चाहे कम्युनिस्टका हँसिया हथौडा भन्नुहोस्। र यिनीहरूले राष्ट्रलाई कहिले पनि प्रमुख तत्त्व मानेन। राष्ट्रलाई प्रमुख तत्त्व किनभने तपाईँले आफैले बनाएको घरको जति माया हुन्छ नि, भाडामा बसेको घरको माया, यिनीहरू त भाडामा बसे जस्ता भए दलहरू। त्यसैले राज संस्थाले जुन राष्ट्रियताको मूल चुरो बोकेको थियो नि, त्यो दलहरूले बोक्न सकेन। त्यसैले मेरो चाहिँ राज संस्थाले भोलि राजनीति गर्नुपर्छ, राज संस्थाले व्यापार गर्नुपर्छ, यो मानेमा म छैन। यो कुराको भोलि पनि म विरोधी हुन्छु। राज संस्था स्थापना गरेपछि पनि मेरो अभियान हेर्नुहोला, राज संस्था भनेको यो राष्ट्र निर्माण गरेको संस्था हो। त्यसलाई चाहिँ पुर्खाको पनि तपाईँको नासोको जुन जति माया हुन्छ नि त्यो दलहरूलाई हुँदैन। दलहरूले त यो राष्ट्रलाई तपाईँको चाहिँ यो राष्ट्रका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ तपाईँको निषेध गरेर अगाडि बढेका छन्। त्यसैले त्यो निषेधबाट यो राष्ट्र चाहिँ जोगिँदैन अब। त्यसैले यो राष्ट्र बनाउने मूल तत्त्व भनेको शाहवंशीय राजाहरू।
तपाईँले यसो भन्दै गर्दा स्वतन्त्र भएका नागरिकलाई फेरि नागरिक भइसकेका स्वतन्त्र भइसकेका जनतालाई नागरिकलाई फेरि रैती बनाउने कुरा पेशल निरौलाले गरौँ भन्ने तपाईँलाई आरोप लाग्यो भने
होइन, रैती भनेको नराम्रो चिज होइन है, तपाईँले गलत अर्थ भन्नु होइन, होइन होइन, रैती भनेको जसले कर तिर्छ त्यो रैती हो, त्यो स्वतन्त्र नागरिक हो।
यसो भन्छन् नि, खण्डन गरिरहेछन् नि, मण्डलीहरू रैती बनाउन खोज्छन् भन्ने कुराहरू त आइरहेका छन्।
यिनीहरूले बुझेकै छैन। जस्तो सामन्त भनेको के हो भन्दाखेरि, सामन्त भनेको तपाईँको चाहिँ यो चाहिँ सर्भिस दिने मान्छेलाई सामन्त भनिन्छ। सामन्त पश्चिमाको फ्युडल भनेको के हुन्छ भने, अब यो तपाईँले कुरा उठाइहाल्नुभयो, यो कुरा पनि तपाईँको श्रोताले बुझ्नु जरुरी छ। जस्तो हाम्रोमा सामन्त भनेको जसले राम्रो सर्भिस दिन्छ त्यो सामन्त हुन्छ। त्यो सामन्तले के गर्छ भने जनता, त्यो सामन्तको अधीनमा भएको जनता चाहिँ स्वतन्त्र हुन्छ। स्वतन्त्र रैती भनेको कर तिर्ने मान्छेलाई रैती भनिन्छ। र त्यो सामन्तले राम्रो काम गर्यो भने महासामन्त हुन्छ, त्यो राजा हुन्छ, महाराजा हुन्छ। पश्चिमाको तपाईँको फ्युडल भनेको अधीनमा चाहिँ तरवार बोकेको, तपाईँको फ्युडलको नक्सा हेर्नुहोस्, युरोपियनहरू फ्युडलको तरवार बोकेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ को हुन्छ, मजदुर हुन्छ, किसान हुन्छ, त्यो के हुन्छ, स्वतन्त्र हुँदैन, त्यो बदुवा मजदुर हुन्छ, त्यो स्वतन्त्रै हुँदैन। त्यसैले त उहाँहरूले त हाम्रो त्यसमा त अंशुवर्मा के हुन्, महासामन्त हुन्। पहिले सामन्त थिए, पछि महासामन्त भए। मानदेव महासामन्त हुन्। त्यो त स्वर्ण युग हाम्रो सबैभन्दा बेसी विकास भएको कुरा हो। त्यसैले उहाँहरूले यही कुरामा गल्ती छ। यही कुरा पुष्पलाल र बीपी कोइरालाले बुझ्नु भएन, नेपालको इतिहासै बुझ्नु भएन। पृथ्वीनारायण शाह सामन्त हो, पृथ्वीनारायण शाह त भन्दा धनी त बीपी कोइराला र पुष्पलाल हुन्। पृथ्वीनारायण शाहको त तपाईँको गोर्खामा त तपाईँको धोबी पनि थिएन। पृथ्वीनारायण शाहले त तपाईँको चौबिसे र अरू राज्य काठमाडौँ उपत्यकाका मान्छेहरूसँग कर्म उ गरेर तपाईँको सहयोग मागेर एकीकरण अभियान अगाडि बढाउनु भयो। त्यसैले हाम्रो इतिहासै उहाँले बुझ्नु भएन। त्यसैले राज संस्था हुँदा जति हाम्रो गरिमा थियो राष्ट्रको, राजाहरू जाँदाखेरि, राजा महेन्द्र जाँदाखेरि, तपाईँको अमेरिकामा जाँदा, बेलायतमा जाँदाखेरि राष्ट्रपतिहरू तपाईँको एयरपोर्टमा भेट्न लिन आउने, रिसिभ गर्न आउने, बेलायतको महारानीहरू आउने। आज तपाईँको एउटा सचिव पठाइन्छ, हाम्रो प्रधानमन्त्री जाँदा राज्यमन्त्री आउँछ। आज न सेनाको इज्जत छ, न कर्मचारीको इज्जत छ, न नेपालको इज्जत छ। त्यसैले मेरो सिर्फ एउटै धारणा हो, यसले धर्म संस्कृतिको बोक्नुपर्छ राज संस्थाले, यसले एकीकरणको जुन राष्ट्रियताको मूल तत्त्व हो यो राज संस्थाले मात्रै बोक्न सक्छ, नम्बर 1। नम्बर 2, चीन र भारत जस्तो विशाल देशको यसले शक्ति सन्तुलन गर्न सक्छ। तेस्रो, यो हाम्रो विविध जात जाति भएको तपाईँको मुलुकलाई चाहिँ यसले छाता संस्थाको रूपमा यो रहन सक्छ। र आज तपाईँलाई हाम्रो हिजो राज संस्था हुँदासम्म हाम्रा मान्छेहरू कहाँ जान्थे? राजदरबार जान्थे। आज हाम्रा मान्छेहरू कहाँ जान्छन्? दूतावास जान्छन्, विदेशी शक्ति केन्द्र जान्छन्। त्यसैले यो व्यवस्था भनेको दूतावास तन्त्र हो।
आज दूतावासमा भारतीय दूतावास, अमेरिकन दूतावास जान पाउँदा हाम्रा नेताहरू गौरव गर्छ। के त्यो जानु चाहिँ राम्रो हो? त्योभन्दा त रात दरबारमै जाने, दरबारमै जाँदा त हाम्रो शक्ति केन्द्र त आन्तरिकै रहन्थ्यो। आज यो व्यवस्थाको शक्ति केन्द्र के भएको छ भने गणतन्त्र भनेको दूतावास तन्त्र भएको छ, शक्ति केन्द्र भएको छ। आज हाम्रा नेताहरू दिल्ली दरबार जान्छन्, बेजिङ दरबार जान्छन्, वासिङटन दरबार जान्छन्। एउटा दरबार मासेर हामीले विभिन्न अन्तर्राष्ट्रिय दरबारहरूको निर्माण गरे। के यही चाहेको हामीले? के यसैका लागि हामीले परिवर्तन चाहेको हो? के हाम्रा तपाईँको पुर्खाहरूले यसैका लागि लडेका थिए?
पेशलजी, यी संविधानले उत्पन्न गरेका विषयहरू र अहिलेको जल्दो बल्दो समस्या राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा तपाईँले शक्ति केन्द्रको विषयलाई जोड दिएर आफ्ना धारणाहरू राखिदिनु भयो।
हजुर
अब यी सबै विचार विमर्शहरूलाई ठ्याक्कै एक ठाउँ ल्याउँदाखेरि यो आन्तरिक राजनीतिमा कसरी टक्राइरहेको छ अहिले, यो कसरी कस्तो किसिमको चलखेलबाट कसरी यो कुरालाई तोड्ने अथवा यो कुराबाट कसरी मुक्त हुने अथवा यो चक्रव्यूहबाट मुलुकलाई कसरी माथि लैजाने भन्ने विषयमा आखिरी समस्या त राजनीतिक समस्या हो नि, यसको हल के हो त, समाधान के हो त?
हजुर। अब यसको हल के हुनुपर्छ भने तीन चारवटा हाम्रा संवेदनशील विषयमा हामी आउनुपर्छ। एउटा हाम्रो विदेश नीति चीन भारत मैत्री हुनुपर्छ, नम्बर 1। एउटा
त्यस्तो देखिँदैन नि त, सरकार त पश्चिमातिर चाहिँ लम्पसार पर्यो भनेर आरोप लगाइराखेका छन्।
होइन, त्यो समाधान गर्ने भने त्यो दिशामा आउनुपर्छ, नम्बर 1। नम्बर 2, नागरिकता जस्तो विषयमा हाम्रो एकदमै संवेदनशील हुनुपर्छ। अङ्गीकृत नागरिक र वंशगत वंशाणु नागरिक छ, अङ्गीकृत नागरिकतामा सीमित गर्नुपर्छ विदेशीहरूलाई। यो चाहिँ तपाईँको किनभने यो चाहिँ चीन र भारतको ठुलो जनसङ्ख्या भएको देशमा चाहिँ हामीले नागरिकतामा टाइट गऱ्यौँ न, नागरिकतामा कडाइ गऱ्यौँ न भने हाम्रो सार्वभौमसत्ता समाप्त हुन्छ, नम्बर 2। नम्बर 3, शिक्षा र स्वास्थ्य चाहिँ राज्यले जिम्मेवारी लिनुपर्छ। आज मूल समस्या यसैमा छ। शिक्षाको निजीकरण गर्ने, स्वास्थ्यको निजीकरण गर्ने, यो त मौलिक अधिकार छ। यही संविधानले कथित यो 72को संविधानमा पनि यो कुरा लेखेको छ। आज सबैभन्दा ठुलो बोझ एउटा छोराछोरी पढाउन तपाईँ हामी जस्तालाई पनि तपाईँको धौधौ परेको छ। राज्य भनेको आज राज्यविहीन छ। राज्य भनेको कहाँ देखिन्छ भने ट्राफिक प्रहरीमा मात्रै देखिन्छ, अन्त राज्य कहीँ पनि छैन। त्यसैले शिक्षा, स्वास्थ्य, रोजगारी र उत्पादनमा राज्यले जिम्मेवारी लिनुपर्छ। राज्यकै कमिसन खाने, व्हाइट बडी र सुन काण्ड सुन खाने मात्रै हो राज्यको काम। नम्बर 4, राज्य के हुनुपर्छ भने आफ्नो मौलिक कुरामा राज्य फर्किनुपर्छ। हाम्रा खानीहरू कहाँ कहाँ छन्, हाम्रा उत्पादनका सम्भावनाहरू के के छन्, हाम्रो मूल उत्पादन के के हो, कृषिलाई कसरी आधुनिकीकरण गर्ने। आज तराई पहाडका तपाईँको गाउँहरू उजाड छन्, आज 70 लाख मान्छेहरू तपाईँको अरब छन्। त्यसैले राज्य चाहिँ राष्ट्रिय नीतिमा आउनुपर्छ र राज्य चाहिँ के हुनुपर्छ भने शक्ति केन्द्र र तपाईँको यो चाहिँ राष्ट्रिय शक्ति सन्तुलन र तपाईँको राष्ट्रिय नीतिमा राज्य आउनुपर्छ। राष्ट्रलाई नै मूल धुरी मान्नुपर्छ।
पेशल सर, यो एउटा भावना भयो आम देशभक्त नेपालीको, तपाईँ जस्ता देशभक्त नागरिकको, सचेत व्यक्तित्वहरूको यो एउटा मङ्गल कामना भयो, असल कामना भयो।
हजुर,
तर राजनीतिक पार्टीका नेताहरू त त्यो दिशामा छैनन् नि।
त्यो
राजनीतिक पार्टी त राष्ट्रियताको दृष्टिकोणबाट चुक्दै गएको कुरा त सत्य ढङ्गले अगाडि घाम जत्तिकै आएको छ नि त।
तपाईँ भन्नुहोस् अहिले तपाईँको हजुर हजुर
यस्तो बेला निकासको बाटो त फरक वैकल्पिक दृष्टिकोणले सोच्नुपर्ने स्थिति भयो भन्ने मानिसहरूले यो कुरा तर्क गरिरहेका छन्।
होइन
अब यो सम्भावना सक्यो, मानौ आउनुपर्छ, भएन, यी दलहरू आएनन्, अहिलेको यो शासन प्रणाली सञ्चालन गरेका राजनीतिक पार्टी नेता मन्त्री सांसदहरू यो दृष्टिकोणमा आएनन्, यिनलाई आउन नसक्ने थुप्रै अप्ठ्याराहरू पनि जनताले बुझेका छन्।
हजुर
विभिन्न शक्ति केन्द्रको जुठो पुरो खाएर आज यहाँ आइपुग्दाखेरि त्यो तरवार यिनका घाँटीमा, हरेकका घाँटीमा फरक फरक तरवार छ भन्ने कुरा आज घाम जत्तिकै छर्लङ्ग छ।
हजुर
यस्तो अवस्थामा तपाईँले भनेको, तपाईँले कामना गरेको, आम जनताले कामना गरेको, बुद्धिजीवी बौद्धिक मान्छेहरूले कामना गरे जस्तो राजनीतिक दलहरू आएनन् भने के हुन्छ? के हुन्छ?
हो। अब के हुन्छ अब बुझेँ ल, तपाईँले भनेको प्रश्न होइन, मैले भने आएनन् भने यहाँ दुईटा शक्ति केन्द्रको टकराव हुन्छ, एउटा चिनिया एउटा अमेरिकन शक्ति केन्द्रको टकराव हुन्छ।
त्यो आएनन्तिर जाउँ क्या, आउने सम्भावना कम छ, मानव एकछिन कम छ, आएनन्। त्यसबेला यो भारत चाहिँ के गर्छ?
भारत अब अमेरिकातिर लाग्ने कि चीनतिर लाग्ने, उसको त बाहेक विकल्प छैन। त्यो शक्ति केन्द्रले एउटा द्वन्द्वको स्थिति ल्याउँछ नेपालमा। त्यसको त्यो शक्ति केन्द्रको द्वन्द्वको छिनोफानो भएपछि मात्रै नेपाल निकासको उसमा अगाडि जान्छ। यदि यी शक्ति, मैले अघि जति भने, यी सम्पूर्ण दलहरू जिम्मेवार, राज संस्था अथवा सेना जिम्मेवार भयो भने त्यो द्वन्द्व हामीले भोग्नु पर्दैन।
नभए द्वन्द्वको स्थितिमा आउँछ आउँछ, किनभने चीनको सबैभन्दा भारत छिर्ने सुरक्षित मार्ग रेल मार्ग भनेको नेपाल मात्रै हो। त्यसैले त्यो आफ्नो स्वार्थका लागि आउँछ र भारतलाई पनि उद्योग धन्दा र व्यापारमा चाहिँ चीनले आफ्नो साथमा लिन्छ, त्यो कसैले पनि रोक्न सक्दैन। त्यसका लागि के हुन्छ भने एकचोटि द्वन्द्वमा नेपाल फेरि जान्छ। यदि यी शक्ति केन्द्रहरूले, यी तिनवटा चिजहरूले बेलैमा समय पुर्याए, समयमै भित्रै तपाईँको यसको निकास दिएनन् भने नेपाल द्वन्द्वमा गएपछि मात्रै निकास हुन्छ, त्योभन्दा अगाडि निकास हुँदैन। किनभने के हुन्छ भने यहाँ जति पनि प्रभाव छ शक्ति केन्द्रमा पश्चिमाको छ, त्यसले पनि त्यसै छोड्दैन, किनभने यहाँबाट उसले पनि हात धुनु भनेको विश्व राजनीतिमा उसको पनि तपाईँको घट्दो प्रभाव देखाउँछ, उसले पनि आफ्नो वर्चस्व कायम गर्छ। चीन पनि उदाउँदो शक्ति हो, आफ्नो शक्ति उसले पनि के गर्छ, अगाडि बढाउन चाहन्छ। त्यसैले यिनीहरू त निमित्त पात्र हुन्, तर निमित्त पात्र भए पनि कहिलेकाहीँ त्यसले पनि तपाईँको राम्रो काम गर्न सक्छ। त्यसैले यो त देखिसकिएको छ, पछिल्लो समय प्रचण्डको अभिव्यक्तिले पनि यो कुरा देखिसकिएको छ।
प्रचण्ड पछिल्लो समय उत्तरतिर बढी ढल्केको र सुरक्षा माग्दै हिँडिरहेको भन्ने सम्मका चर्चाहरू बाहिर आएका छन्।
होइन, त्यो प्रचण्ड मात्रै होइन, धेरै तपाईँको चाहिँ ती कुराहरू चाहिँ अब बिस्तारो तपाईँको बाहिर आउनेछन् र अब तपाईँको नेपालको राजनीति ध्रुवीकरण हुन्छ। त्यो ध्रुवीकरणमा तपाईँ कुन कित्तामा उभिने तपाईँले निर्णय गर्नुपर्छ।
कस्तो खालको ध्रुवीकरण हुन्छ अलिकति बताइदिनु न, त्यसको चित्र बताइदिनुहोस् त।
होइन, तपाईँको ध्रुवीकरण एउटा चीनको ध्रुवती खडा हुन्छ, एउटा अमेरिकन ध्रुवीकरण खडा हुन्छ। यो अब त कसैले यसलाई रोक्न सक्दैन। हेर्नुहोस्, तपाईँ कता उभिने त्यसको द्वन्द्व हुन्छ। हेर्नुहोस्, एकचोटि द्वन्द्व हुन्छ, यदि निकास दिएनन् भने सबै त मैले जति पनि विषय उल्लेख गरेका छन् तिनीहरूले निकास दिएनन् भने एकतर्फ फेरि द्वन्द्व हुन्छ, अनि मात्रै निकास।
इन्डो पेसिफिक रणनीतिमा भारत मौन छ, तर सबैभन्दा बढी चपेटामा नेपाल परिराखेको छ। यो बडा अनौठो दृश्य होइन पेशल सर?
एकदमै त्यो अनौठो हो।
भारत जस्तो एउटा भीमकाय राष्ट्र चाहिँ
होइन, भारतको अहिले के छ भने भारतको समस्या छैन, हामीले समस्या पनि बुझ्नुपर्छ।
मौन छ
भारत के छ भने यो व्यापार र औद्योगिकरणमा चीनसँग नजिक छ, सुरक्षामा अमेरिकासँग नजिक छ। त्यसैले उसले के गर्छ भने दुवैलाई टालटुल गरेर आफ्नो समृद्धि अगाडि बढाउन चाहन्छ। त्यसलाई अर्थशास्त्रमा फ्री राइडिङ हर्स भन्छ, सित्तैमा घोडा चढेर चाहिँ आफ्नो दौड चाहिँ जित्ने
जित्ने, तर त्यस्तो सम्भावना छ त?
त्यस्तो चाहन्छ।
शक्ति केन्द्रहरूको टकरावमा त्यस्तो सम्भावना हुन्छ?
तर अमेरिका के चाहन्छ भने मेरो सुरक्षा छातामा बढी नजिक होस्, मसँग हात हतियार किनोस् भन्ने चाहन्छ। र भारतको पनि यहाँ के छ भने यहाँ रुसको चाहिँ रोल मुख्य रूपमा रहेको छ नेपालको सन्दर्भमा। यो कुरा म राख्न चाहन्छु। रुस चाहिँ भारतको परम्परागत शक्ति हो, जुन इन्दिराले 20 वर्ष आणविक सन्धि तपाईँको गरेकी थिइन् र तपाईँको चाहिँ अहिले रुस चाहिँ चीनको चाहिँ मित्र राष्ट्र हो। त्यसैले रुस चाहिँ नेपालमा के चाहन्छ भने अमेरिकन अथवा पश्चिमाहरूको शक्तिलाई चाहिँ तपाईँको चाहिँ अलिकति कमजोर पार्नका लागि राज संस्था भयो भने त्यो पर्मानेन्ट पावरबाट चाहिँ हामीलाई चाहिँ हाम्रो उसलाई पनि तपाईँको खेल्न चाहिँ सकिन्छ भन्ने ऊ चाहन्छ। किनभने 46 सालपछि नै चीन र भारतले बनाएका उद्योग धन्दा चाहिँ यी दलहरूले बेचेर खाए, त्यो कुरा उनीहरूले राम्ररी हेरिरहेका छन्। हेर्नुहोस्, त्यसैले भारतलाई पनि र चीनलाई पनि सन्तुलन चाहिँ अहिले रुसले राखिरहेको छ। मेरो जहाँसम्मको अध्ययनको विषय हो, मेरो अध्ययनले के देखाउँछ भन्दाखेरि नेपालको सन्दर्भमा चीन, भारत, रुस एकै ठाउँ उभिन्छन्, त्यसपछि एउटा समस्याको निकास आउँछ।
पेशल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
हामीले धेरैवटा विषयमा विमर्श पनि गरिसकेका छौँ, तर पछिल्लो समय राजनीतिक पार्टीहरूले अथवा नेताहरूले जुन खालको भूमिका खेल्नुपर्ने हो, अब राष्ट्रिय जीवनका निम्ति बलिदानीपूर्ण ढङ्गले नेतृत्वहरू उभिनुपर्ने मोडमा आइपुगे होइन त?
हजुर हजुर आइपुग्यो,
विभिन्न तरवारहरूलाई पन्स्याएर एउटा राष्ट्रिय जीवनको निम्ति कहाँनिर उभिने भन्ने कुरा कित्ता क्लियर गर्नुपर्ने स्थिति आयो।
हजुर आयो आयो,
यस्तो बेला हाम्रा नेताहरू त्यसरी क्लियर गरिएर उभिन सक्लान्, तपाईँलाई के लाग्छ?
एकदम सक्दैनन्। तपाईँलाई दुई तिनवटा कुरा छ। युरोपियन अमेरिकनले धर्मको एजेन्डा उठाउन सक्दैन। भारतीय जो दलाली गरेर खाएको छ, क्रिस्चियनको दलाली गर्नेले धर्मको कुरा, हिन्दू र यहाँको सनातन धर्मको कुरा उठाउन सक्दैन। भारतको दलाल गरेर खानेले राष्ट्रियताको कुरा उठाउन सक्दैन। त्यो हो।
यस्तो बेला के अब हामी द्वन्द्वको सामना गर्नै पर्ने अन्तिम विकल्पमा पुग्यो हो?
त्यस्तो बेला होइन, त्यस्तो बेला तपाईँहरू यो राष्ट्र तपाईँ हामीलाई चाहिएको छ। उच्च वर्गको स्वार्थ अघि नै मैले भनिसकेँ, अमेरिका र युरोपतिर छ भने निम्न मध्यमले आफ्नो स्वार्थै तपाईँको चिनेको छैन। त्यो स्वार्थ यो नेसन चाहिने तपाईँ हामीलाई हो। तपाईँ हामी नै त्यो कित्तामा उभिएर राष्ट्रियताको कित्तामा, धर्म संस्कृतिको कित्तामा, राष्ट्रलाई मूलधारको कित्तामा तपाईँ हामी उभिएर चाहिँ कित्ताकाट गरेर अगाडि बढ्नुपर्छ र यो राष्ट्रलाई बचाउनुपर्छ।
धन्यवाद पेशल सर। जाँदा जाँदै आम दर्शकहरूलाई छुटेको अरू केही छ कि?
केही छैन, सबैले हामीले राष्ट्रलाई नै मूलधुरी मान्नुपर्छ। नेपालको तपाईँको राज संस्था, नेपालको हिन्दू राष्ट्र, नेपालको चाहिँ यो चाहिँ सनातन धर्म संस्कृति, सम्पूर्ण जातिहरू एकीकृत हुने, सम्पूर्ण धर्म संस्कृतिलाई चाहिँ एउटा ठाउँमा ल्याउने, चीन भारतको चाहिँ तपाईँको चाहिँ यो चाहिँ समृद्धिको पुल बन्ने नेपाल अगाडि बढ्नुपर्छ। राष्ट्रलाई नै मूल धुरी मानेर वयम राष्ट्रे जाग्रयामा पुरोहिता भनेर राष्ट्रलाई मूल धुरी मानेर हामी अगाडि बढ्नुपर्छ। त्यो गऱ्यो भने संसारको एउटा समृद्ध राष्ट्र हुन्छ। किनभने नेपाल भनेको जनसङ्ख्याको दृष्टिकोणले पनि 42औं ठुलो राष्ट्र हो, तपाईँको क्षेत्रफलको दृष्टिकोणले पनि 93औं ठुलो राष्ट्र हो। संसारका ठुला राष्ट्र र शक्तिशाली राष्ट्रमध्ये नेपालको पनि अग्रणी स्थान आउनेछ। र हाम्रा पाठ्यक्रममा नेपाल चाहिँ हिमाल तराई बाँडिएको छ भनेर लेखिएको छ, नेपाल सानो छ, नेपाल कमजोर छ, नेपाल गरिब छ भनेर लेखिएको छ, त्यो गलत हो। नेपालभित्र नै हिमाल छ, पहाड छ, तराई छन्। नेपाल शक्तिशाली र समृद्ध राष्ट्र हो, नेपाल संसारको ठुलो राष्ट्र हो भन्ने भाव हामीले बोकेर राष्ट्रलाई शिरमा राखेर जसरी हाम्रा पुर्खाहरूले बलिदान गरे यो माटोको लागि, हामीले अब त्यसरी नै बलिदान गर्ने बेला आएको छ। यही बलिदानी भाव नै, देशभक्तिको भाव नै अहिलेको तपाईँको मूल केन्द्रमा चाहिँ हामी आउनुपर्छ। यति धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले विभिन्न विषयहरूमाथि कुराकानी गरेका छौँ। आजको दिन एउटा परेको ऐतिहासिक दिन संविधान दिवस सँगसँगै राणा शासनको सुरुवात भएको दिन पनि भएको हुनाले आजको महत्त्वपूर्ण यो दिनलाई हामीले समीक्षा गर्ने कोसिस गरेका छौँ। हामीले जङ्गबहादुरको कोत पर्वलाई समीक्षा गरेका छौँ र त्यो सन्दर्भसँग जोडेर आजकै दिन परेको संविधान दिवससँग केन्द्रित रहेर मुलुकको संविधानबारे पनि चर्चा गरेका छौँ। मुलुक कतातिर गइरहेको छ र मुलुकमा वैदेशिक अप्ठ्याराहरू कस्ता किसिमका आइरहेका छन्, अहिले शक्ति केन्द्रहरूको द्वन्द्व कसरी अगाडि बढिरहेको छ र नेपाल कसरी अचानो बनिरहेको छ, यसमा हाम्रा नेताहरू कसरी फँसेका छन् र योबाट उन्मुक्ति हुनका निम्ति र मुलुकलाई सही निकास दिनका निम्ति कस्ता किसिमका विचार, दृष्टिकोण र भावनाहरूमा नेपाल अगाडि बढ्नुपर्छ र नेपाली जनताको यसबेला अहम भूमिका के हुन सक्छ, यस्ता विषयहरूमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले खुलेर विचारको बहस गरेका छौँ र यो बहसमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै पेशल सर अमूल्य समय दिनुभयो र स्पष्ट खुल्ला तरिकाले आम दर्शकले बुझ्ने गरी हिम्मतका साथ, साहसका साथ देशभक्तिपूर्ण विचारहरूलाई अभिव्यक्त गरिदिनु भयो। यहाँका विचार र समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद छ तपाईँले मौका दिनुभएको।